आज चाहिँ हामीले घुम्न जाने प्लान गरेर आयौँ। त्यहाँ तल लाउला के
केमा लाउने?
Cold star.
Live
त्यहाँ यसो नखोस् ए।
स्टार्ट।
टायर छ हो कि धेरै त्यसरी चेपिरहने होइन क्या, चाहिँ सेल्फ उठ्छ नचेप। तल देखा तल। यो चाहिँ बर्खा मलाई देखेन, यो बर्खातिर चेन अलि पानीले उस भइरहँदाखेरि हुन्छ। मैले गियर ओइल यहीँ ल्याएको छु।
म पनि जान्छु नि।
आज चाहिँ हामीले यहाँ नुहाउन जाने प्लान गरेर
म पनि जान्छु।
काहीँ नै कस्तो कान्छी मकै लिन स्कुटी लिएर जाने।
मकै पनि लिएर आउँछु नि। मम्मीलाई
के भयो भएन सहारा मलाई यो
एकछिन चलाउँदैन भन्नुहुन्छ। एकछिन त्यहाँ छोड्यो।
Alright guys, good morning and welcome to another vlog of Sudip Regmi. र आज पनि हामी जाँदैछौँ यहाँ नुहाउनलाई। बाइक चाहिँ रेडी भइसक्यो, केटाहरू छन् दुइटा। के भयो अरे? दिएनन् हँ? गागुली पर्मिसन पाएन, अब हामी जानुपर्छ है त। ल के भन्नु अरे?
तिनीहरू आउँदा त आइन्थ्यो कि ल होइन नुहाइलिनु।
बोला नि त जाने भाइ चाहिँ।
भाउ फेरि लगाउने हो, फेरि झन् दुःख हो नि हामीलाई त।
ल बस। अर्को
सर कहाँ गयौँ कि सेयर लेखाउन अनि फेरि दया सर कहाँ चाउचाउ लेखाउँ के। होइन जान्छ उहीँ।
धारे धारे जाम है।
बचाएरै।
के फासले जा नैनों के नहीं पतझड़ तू है। पानी धमिलो आयो भने के गर्ने फेरि?
अङ्कलले भर मार्नु फर्किने बाटा झर्ना जाने।
झर्ना त पर हो।
हँ?
झर्ना कहाँ छ त्यहाँ? मान्छे भए फेरि के गर्ने यार, नुहाउनु हिँडेको भन्दै थिएँ।
एकछिन को हुने तिनीहरू निस्क्यो। कहाँ पुगिसक्यो अङ्कलहरू, कहाँ पुगिसक्यो।
तिनीहरू जहाँ गयो भने हामी उकालोमा भेटिन्छ ढुक्क भयो कि।
भात खाने बित्तिकै हिँडेको कस्तो पेट दुखिरहेको छ यार। त्यस्तरी अड्काएर यो बोलेको साउन्ड जहाँ सुनिन्न कि। हिजो चाहिँ दिउँसभरि मकै ओसारियो, 8 चोटि मकै ल्याएँ। अनि आज चाहिँ अब फ्रिली भइरहेछ। अब टाढाको खेतको मकै सकियो गाइस, अब नजिककै हो, त्यसलाई त टोकाइमा ओसारिन्छ, केही छैन। फेरि अझ एक दिन कसिएपछि काम सकिन्छ। अहिले चाहिँ चटारो छ कि लास्टै कामको। ट्रक आयो क्या, आवाज हुन्छ। तुम त
पानी त धमिलो छ यार।
झर यहाँ तल।
यो गण्डकीको पानी हुन्छ होइन?
तल आउनु के यहीँ राख्ने। तलै। रेस त साल बाइकमा आउनु जरि मात्रै अगाडि अगाडि कहाँ अहिले फेरि त बाइकमा आउनु जरि मात्र रहेको मलाई पर्खिरहेको, अहिले त छोडेर अगाडि अगाडि हिँड्ने कि।
के अरे? के त?
ओभर रमाइलो भयो। सँग अङ्कलहरू गइसक्नु भयो। अलि मान्छे धेरै आयो कि केटाकेटी सब कानमा पानी गर टमक्क बाहेर कान सोरपाल राखेको सब रुजाइदिएछन् केटाहरूले। हौ। All right guys, this is the next day and म आज कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो 2-4 दिनपछि खेतको रोपाइँ छ, त्यसैको लागि यहाँ अब सघाएको खेतमा यहाँ आली काट्न भनेर जानु लाग्यो। यस्तै छ गाउँको। अहिले चाहिँ बब्बाल मौसम भयो, हेर्नु न पानी पर्छ चाहिँ भएको छ। बिहान बिहान आएको स्याँ भयो कि साथ ब्रिदिङ अलि। आज चाहिँ असार 15 नि हो, त्यो हुँदाखेरि पारी बब्बाल भ्यू भन्दा पनि बब्बाल यस्तो दामी कुहिरो लागेको भएको नि। सो यो चाहिँ कालीगण्डकी करिडोर भयो गाइज। हाम्रो घरबाट कति 3 किलोमिटर पर छ कि खेत, बाई रोड जानुपर्छ। यो मैले हातमा बोतल अनि कोदालो लिएर हिँडेको छु। पानी परिरहेको छ, हेरौँ के हुन्छ। ओढ्ने रेनकोट पनि ल्याएन, के हुन्छ तपाईँहरूलाई खेतमै गएर देखाउँछु। आज चाहिँ असार 15, असार 15 भनेको चाहिँ मेन असार 15 भनेको चाहिँ के हो भने यो बर्खा सुरु हुनुभन्दा अगाडिको सबभन्दा पहिलो रोपाइँ गर्ने दिनलाई असार 15 भनिन्छ। असार 15मा चाहिँ धेरैतिर हिले जात्राहरू सबै अलि ह्याङ ह्याङ रह्यो। म अब डाइरेक्ट खेतमा गएर कुरा गर्छु त गाइस। गाइस अहिले चाहिँ म खेतमा आइसकेँ, आएर यत्रो पनि खनिसकेँ अलि, हेर्न सक्नुहुन्छ पानी परिरहेछ। त्यो चाहिँ मैले कुरा गर्दै थिएँ चाहिँ असार 15मा के हुन्छ भनेर। असार 15 भनेको मेन मानो रोपेर मुरी उब्जाउने भन्ने चलनको रूपमा लिइन्छ। के भने आज असार 15 भनेको मेन बर्खा सुरु हुने दिन हो कि पानी पर्ने दिन, र आज पानी पनि परेछ, धेरैको रोपाइँ पनि हुन्थ्यो। तर आज त्यो पूर्णिमा भन्ने तिथि परेछ। पूर्णिमा भन्ने तिथिमा फेरि हाम्रो गाउँतिर रोप्दैनन् कि, किनभने पहिला पहिला त हल गोरुहरूले लगातार जोतिरहन्थ्यो नि त। त्यो जोत्दाखेरि मेरो विचारमा अनि गोरुहरूलाई नि आराम दिन भनेर 15 दिनमा दुईचोटि औँसी र पूर्णिमामा हल बार्ने चलन छ। त्यो चाहिँ हाम्रो पुर्खाहरूले एकदमै सोचेर एकदमै साइन्टिफिक रिजन छ। त्यसमा पनि गोरुले 15 दिनसम्म लगातार जोतिरहँदा 2 दिन रेस्ट गर्न पाउनुपर्छ भन्ने त्यो बनाएको जस्तो लाग्छ। र अचानक ट्र्याक्टर भए पनि ट्र्याक्टरले पनि जोतिँदैन। र पानी परिरहेछ, मैले चाहिँ हल्का काटिसकेँ यहाँ। यो होप यो गह्रो भ्याएर एउटा गह्रोसम्म भ्याएर जानुपर्छ। यस्तो पानी पर्दा पनि हरि पसिना आइरहेछ फेरि। सो राइट गाइज, फाइनली मैले चाहिँ सकाएँ है खनेर, तिनवटा गरा सकाएँ, अब एउटा बाँकी छ। हालत हेर्नु मेरो पुरै पचत्तै भिजिएछ, पानी हरा आइरहेछ। फेरि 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 तिनवटा गडा सकाएँ, अब एउटा भोलि गराउने होला। खाना खान भोक लाग्यो कि, यस्तो हिलै भए नि ट्र्याकहरू सब पचत्तै भए। म चाहिँ हिँड्दै आएको, बाइक पनि ल्याएन, अब ओभर थकाइ लाग्यो। अब सिधै घर गएर भेट्छु गाइज। अब यो सब क्लिन गर्नुपर्छ र खतरा एउटा डकुमेन्ट्री टाइप पनि बनाउने छु मैले यो सब असार 15 को के छ रिसर्च गरेर। सो हेर्नु होला है त। Let's start. ल गाइज, हामी चाहिँ आज रोपाइ गर्न आएको है। ल सोह्र जङ्गलको मेला,
यता चाहिँ रोपाइ भइरहेछ, एउटा घर भ्याइयो, अर्को पनि भ्याएर माथिल्लोमा दाइले जोत्दै हुनुहुन्छ। यता यस्तै माहौल छ यहाँ, माहौल तातिया छ, केटाहरूले हाली लाहन्, केटाहरूले हाली लाहन्, माहौल तातिया भनेको। हाम्रो शङ्कर दाई ड्राइभर चाहिँ ट्र्याक्टरको, उहाँ मम्मीले हात हल्लाउनु भएको।
हाम्रो धम्फुरे चाचा हुनुहुन्छ उता।
हाम्रो उहाँ ऊ चाचा धम्फुरे नाम चाहिँ, यो नामाकरण चाहिँ मैले गरेको नाम हो, ड्याममा डोको बोक्नु आज धम्फुरे चाचाले चाहिँ। यस्तै छ यी गाउँले जीवन। ल हाम्रो किसन दाई कस्तो भइरहेछ हजुरलाई अनुभव कस्तो छ?
बर्खाको पहिलो बेला पहिलो रोपाइँ एकदम रमाइलो खुसी लागिरहेको।
ल हाम्रो भला गर्दी यहाँ हुनुहुन्छ।
मानो मानो रोपेर मुरी उब्जाउने होइन दिन भन्नु पऱ्यो। असारको सबै महिना।
अब ट्र्याक्टर तान्न जान्छौँ हामी माथि। ट्र्याक्टर
ट्याक्क लाएर हामी तिन दाजुभाइ मिलेर रोपाइँ गरिरहेछौँ यहाँ। बनाउँदै गरौँ ल अब ट्र्याक्टर तानौँ एक लट। ए ल अब चाहिँ केटाहरू आली लाउन गइरहेछन्। ल ट्याप्प माटो झिक्दै ड्याममा ड्याममा। यहाँ चाहिँ दुईटा ड्राइभरको कुरा भइरहेछ है। ल यता आली लाउँदैछन्।
घर यत्रो छ, आली यत्रो।
घर चाहिँ हेर्नु न, घर लास्टी सानो हो कि, आली चाहिँ फेरि मारी छ घुमेको। उता उता धम्फुरे चाचाले ती ढोकाबाट पानी चुहाउँदै बिउ हाल्दै गरिरहन्। धम्फुरे चाचा, चाचा हेलो। यता मम्मीले बिउ काट्नु आयो। ल ती बिउ देखाउनु आएछ। यता पनि रोपाइँ गर्ने हो यी गराहरू पनि ट्याक्क लाएर। हाम्रो खेत चाहिँ यस्तो छ, यहाँ बाँदर ढेँडुवा वहाँबाट झल्ट्याङ झुल्टुङ गरेर आछन् केटाहरूले। यहाँ डिम्काएर आली लाछन् दुइटाले।
दोनों भाइ दोनों ही तबाही भन्दै
धम्फरे चाचाको इन्कम पनि उता।
धम्फुरे चाचा, उहाँ चाहिँ हाम्रो धम्फुरे चाचा डिम क्यार बिउ बोक्नु आयो। ल चाचा, कस्तो अनुभव भएको छ हजुरलाई? अनुभव कस्तो छ? यहाँ चाचा चाहिँ उहाँ ल एकदम एक्सपर्ट, यस्तो धान सान बोक्न गहुँ बोक्न चाहिँ एक्सपर्टै, विदेशै भए पनि घर चाहिँ गर्ने बेला आउनुहुन्छ।
आज असार 16, नयाँ दिन नयाँ जोस र यस वर्षको पहिलो रोपाइँ। यस रोपाइँमा म मेरो आली लगाउने दिन पनि आज पहिलो नै हो। बर्खाको यस पहिलो रोपाइँमा आली लगाउने मजा छुट्टै हुन्छ। नथाकेको शरीर, जोस र धान रोपेर उब्जाउने हुटहुटी पनि मनमा जागिरहेको हुन्छ। र म चाहिँ आज आफ्नो नभएर अरूको खेतमा आली लगाउने मेलामा आएको छु, जस बापत मैले 1000 रुपियाँ प्रति हल प्राप्त गर्छु। हाम्रो भेगतिर मुख्य रोपाइँ हुने तथा धान बाली लगाउने महिना भनेर असारको यस महिनालाई चिनिन्छ, जुन महिनामा मानो रोपेर मुरी उब्जाउने भन्ने चलन पनि एकदमै चर्चित छ। असारको महिना किसानलाई बाली लगाउन भ्याइ नभ्याइ हुन्छ। किसानहरूमा मेला लगाउने तथा परिमा खेताला जाने भन्ने चलन एकदमै धेरै छ, जहाँ काममा गए बापत पैसा नलिई कामको सट्टामा नै काम नै गरिन्छ। यो चलन नेपालको सबै ठाउँमा प्रचलित छ। चारैतिर हरियाली हुने यस महिनामा मौसम भने अति नै गर्मी हुन्छ, तर आकाशबाट झरिआएको पानीको थोपाले चर्को गर्मीमा राहतको अमृत झारी किसानलाई शीतलता प्रदान गर्छ। पहिले पहिले गोरुले जोत्ने चलन भए तापनि अहिले धेरैजसो भूभागमा ट्र्याक्टर पुगिसकेको छ भने ट्र्याक्टरको सुविधामा लीन हुँदा हामीले हाम्रो परम्परागत हल गोरुले जोत्ने चलन तथा हर्वा खोज्ने तथा ठिगार खोज्ने चलन बिस्तारै गाउँबाट पनि मौलाउँदै गएको छ। रोपाइँमा हर्वाले रोपो लगाउन आएका खेतारीलाई जिस्क्याउने, हिलो छ्यापाछ्याप गर्ने दृश्य अहिले आधुनिक युगमा एकदमै विलिन भइसकेको छ।
आलु भाउटो लगाइन आँटेको
म त आफ्नो धर्म कर्म सामाजिक संस्कृतिमा लीन छु। मैले आफ्नो परम्परालाई सँगै नयाँ युगसम्म कसरी जोड्न सकिन्छ भनेर यस भिडियो बापत मैले सम्पूर्ण देश जनतालाई सूचना प्रवाह गरिरहेको छु।
हो, यो कालो लाउने त अहिले यत्रो लाउनु
म उमेरले त जेनजी नै हो, तर पनि मलाई खेतीपाती किसानी गर्न एकदमै निकै मनपर्छ र म विदेश नगई आफ्नै देशमा केही गर्ने हुटहुटी लिगेर उजागर भएको छु। र तपाईहरूलाई मेरो यो च्यानल मनपर्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गर्न सक्नुहुन्छ।